दमनका विरुद्धमा सम्पूर्ण नागरिकहरू एकजुट हौँ र हामी शान्तिपूर्ण रूपमा भन्छौँ, चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई। चितवनमा पक्राउ परेका नागरिकलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर, भ्रष्टाचारी
मुर्दाबाद,
भ्रष्टाचारी भ्रष्टाचारी
एउटा आग्रह के छ भने चितवनमा यसरी आमसभा गरिरहेका नागरिकलाई अहिले पक्राउ गरेको छ। त्यो पक्राउ भनेको राज्यले गरेको दमन हो। त्यो दमनका विरुद्धमा सम्पूर्ण नागरिकहरू एकजुट हौँ र हामी शान्तिपूर्ण रूपमा भन्छौँ, चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई। चितवनमा पक्राउ परेका नागरिकलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, यो पूर्व आग्रही भएर रवि लामिछानेलाई पक्राउ परेको छ। दोषीमाथि कारवाही गर, सरकारको पूर्व आग्रही खारेज गर, कसैमाथि पूर्व आग्रहमा पक्राउ बन्द गर, झुटा मुद्दा फिर्ता लग, भ्रष्टाचारी मुर्दाबाद, चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई गर।
सत्य तथ्य छानबिन होस्, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहा गर। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहा गर। सत्य तथ्य छानबिन गर।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
रवि लामिछानेलाई रिहा गर।
भर्खरै मात्र चितवनमा चारजना पक्राउ पर्यो भनेर तपाईँले भन्दै हुनुहुन्छ होइन? तपाईँले खबर चाहिँ कसरी पाउनुभयो होला?
राम्रो
खबर पाउनुभएको तपाईँ चारजना खबर होइन, जस्तै चाहिँ तपाईँले चाहिँ चारजना चाहिँ पक्राउ पर्यो भन्ने विषय
चितवनमा मान्छे छैनन् हाम्रा। पक्राउ परे भर्खरै खबर पाएको चितवन।
मेरो इन्टरभ्यू नै सिद्धेको छ।
चितवनमा त्यो हो, हामी अहिले पक्राउ पर्यो भन्ने समाचार आएको छ।
हजुर हजुर,
त्यो पक्राउ गर्न पाउँदैन, किनभने एक त पूर्व आग्रही भएर मान्छे पक्राउ गर्छ यो सरकारले।
जस्तै शान्तिपूर्ण आन्दोलन हुँदै थियो।
अझ शान्तिपूर्ण आन्दोलन हो त्यो, त्यसमा कुनै हत्या हिंसा छैन। शान्तिपूर्ण आन्दोलन नदबाइदिनु होला, किनभने नागरिकको बोल्न पाउने अधिकारलाई बन्द गर्ने अधिकार यिनीहरूको छैन। हिजोका पूर्व पञ्चेहरूले त बन्द गर्न सकेनन् भने यी को जनताबाट इलेक्टेड भएका मान्छे यस्तै हुन्छ। म त गृहमन्त्रीलाई भन्छु, जनताबाट चुनावै नजित्ने मान्छे गृहमन्त्री भए यस्तै हुन्छ, किन जनताको मत थाहा छैन नि त उहाँलाई। नागरिकको सरकार हुनु पर्यो। यही कुरा गरौँ हामी। चितवनमा परेका नागरिकलाई बिना शर्त रिहाई गर्नुपर्छ। प्लस पोइन्ट अर्को के छ भने विभिन्न झुटा मुद्दा लगाउँछन्। नेपाल यस्तो देश हो कि हल्लै हल्लाको देश हो भन्छन्। हल्लै हल्लामा झुटा मुद्दा लगायो, मान्छे बसायो, अति सजिलो हुन्छ। त्यो नहोस्, आज होस् भोलि। हामी चाहन्छौँ विधिको शासन। यदि कोही दोषी छ भने कारवाही गर्नुपर्छ, दोषी भए उम्किनु हुँदैन। हामी त्यो पक्षमा छौँ, किनभने विधिको शासन मान्छौँ हामी। तर पूर्व आग्रही भएर पक्राउ गर्ने, झुटा मुद्दा लाउने त्यो कुरा बन्द गर्नुपर्छ।
होटलवालालाई समातेर कारवाही गर्न सकेन किन?
हो,
होटलवाला होइन, त्यही होटलमा राखे होइन, त्यही होटलको स्टाफले चाहिँ झुटो बोलेको होइन, झ्यालबाट चाहिँ नि निस्किनु कोही मिल्दैन भनेर भनेको, त्यही झ्याल खोलेर चाहिँ ओहोरदोहोरो भयो कि भएन? त्यो होटलवाला त्यो दिलीप बिष्टकै कारण हो यो यति चाहिँ हत्या हुन पुगेको, यो कन्फर्म हो। किनभने उसलाई चाहिँ नि उसको बाउ छोरालाई आरोपी आइसक्यो, ऊ निर्मला हत्याकाण्ड भनेर चाहिँ आरोप आइसकेको कारणले गर्दा छानबिनमा सबै नभइकन, सत्य तथ्य नभइकन त्यत्तिकै आरोप भएको छैन। उसैको खेल हो यो सबै। उसैले चाहिँ होटलवालासँग पैसा खुवाएर चाहिँ नि, पैसा ओछ्याएर चाहिँ नि अहिले रवि लामिछानेहरूलाई चाहिँ नि यिनीहरूलाई चाहिँ नि फसाउन खोजेको, बाहिर सत्य तथ्य लिएर आयो भनेर। दिलीप बिष्टको बाउ छोरा हो हत्यारा, दिपा निर्मला हत्याकाण्ड ल पक्राउ गर्न सकोस् नेपाल सरकारले। म तोकिदिन्छु ल।
एउटा कुरा चाहिँ नि मैले भन्न चाहेँ होइन,
होटल व्यवसायले किन छोडे यिनीहरूले?
दिदी एकछिन म पनि भनौँ है, होटल व्यवसायका कुराहरू भए सत्य तथ्य छानबिन हुनुपर्छ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
त रवि लामिछाने एउटा व्यक्ति थिएन, रवि लामिछाने एउटा आवाज थियो, बुलन्द आवाज, 3 करोड नेपालीहरूको आवाज थियो। त्यो आवाजलाई दबाउने कोसिस पनि गरिरहेछ, आवाजलाई दबाउनु हुँदैन होइन। र बिना शर्त सत्य तथ्य छानबिन गरेर निर्दोषीहरूलाई तत्काल बाइज्जत बरी गर्नुपर्छ भन्ने कुरा हो। र यो रवि लामिछानेको एउटा बुलन्द आवाजलाई हाम्रो अग्रज दाजु सबैले मानेको होइन, हामीले पनि मानेकोलाई त्यो आवाजलाई दबाउन खोजिएको छ। त्यो आवाजलाई दबाउन सरकारले पाउँदैन। जसको एउटा कुनियतले, जसको एउटा चाहिँ भनौँ न एउटा सुनियोजित चालले यदि यो गरिएको हो भनेदेखि भोलि सबै जनता, समस्त जनता सडकमा उत्रिनुपर्छ। तर यो एउटा षड्यन्त्रपूर्वक भइरहेको यो एउटा चाहिँ भनौँ न एउटा चाल, एउटा जालो, जसलाई रवि लामिछाने लगायत उसको एउटा, मैले फेरि पनि भन्छु, रवि लामिछाने दाइ चाहिँ एउटा व्यक्ति मात्र होइन, एउटा आवाज हो। त्यो आवाजलाई दबाउन खोजिया हो। र रवि लामिछानेको आवाजलाई जसले जसले सुनियोजित चाल प्रयोग गरेर दबाउन खोज्छ, साँच्चीकै कोही दबिनेवाला छैनन्। हामी सबैको सपोर्ट छ, सबैको समर्थन रहन्छ, रहनुपर्छ भन्ने कुरा हो। र सत्य तथ्य चाँडै चाँडै नै चाँडै आउनुपर्छ। त्यसमा नेपाल प्रहरीका अथवा सम्बन्धित निकायका जो जो हुनुहुन्छ सबैजना मिलेर हामी सबै त तपाईँ अब भनौँ न मिडियाका साथीहरू, हामी नागरिक, हामी जो जुन तह र तब्कामा काम गर्छौँ सबैजना स्वतःस्फूर्त रूपमा यो सत्य तथ्य छानबिनको लागि हामी र रवि लामिछाने दाईको चाहिँ नि त्यो आवाजलाई दबाउन खोजिएको छ, यसको लागि विरोधमा हामी अवश्य पनि उत्रिनुपर्छ, यो भन्न चाहेँ मैले चाहिँ।
ल हस्, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद। यहाँ पत्रकार साथीभाइहरूलाई मेरो चाहिँ विनम्र आग्रह, मैले यो के अरे रवि लामिछानेको बारेमा मैले केही बोल्नु पर्दा चाहिँ यो देशमा चाहिँ धेरै भ्रष्टाचार, अन्याय, अत्याचार र शोषण दमनले पिल्सिएका र उनले राम्रो काम गरेको भएर देशमा एउटा चर्चित हिसाबमा चाहिँ ऊ आएको कारणले पनि उहाँलाई विभिन्न किसिमको चाहिँ लान्छना लगाइएको यो स्वरसिद्ध नै यस्तो छ कि उहाँलाई चाहिँ नियोजित तरिकाबाट चाहिँ उहाँलाई चाहिँ फसाउने एउटा खेल भइरहेछ। यो खेल राज्य भनेको यति बेलाको दुई तिहाईको सरकार भनेको असफल भइसक्यो र के अरे दुई तिहाईको सरकार भनेको केपी सरकार हो। गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ र प्रधानमन्त्री दुई तिहाईको सरकार पनि आज असफल भएको छ र यो देश आमूल परिवर्तन दिन प्रतिदिन हुँदैछ र रवि लामिछानेलाई यदि फसाइयो भने हामीले जे पनि बलिदान दिन तयार छौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यो सिसी क्यामेरा किन फुटेज किन चाहिँ नि गायब गरियो? त्यो लास जुन दिनमा चाहिँ नि लास चाहिँ नि मुजुल्का उठाउने दिन किन गायब गरियो? अहिले कहाँबाट निस्क्यो? त्यही पुलिसहरूको खेल होइन त्यो? त्यही चाहिँ नि प्लानिङ गर्ने त्यही दिलीप विष्टको पाउचराको प्लानिङ होइन, साला भिनाजुको प्लानिङ होइन त्यो? अहिले कहाँबाट निस्क्यो? अहिले सबै भिडियो चाहिँ नि मोबाइलबाट कहाँबाट निस्क्यो? त्यो बेलामा किन निस्किन सकेन? ल भन्नुहोस् तपाईँहरू पत्रकार तपाईँहरू हो, भोलि तपाईँहरूमाथि पनि यो हुनसक्छ। सत्य तथ्य कुरा जसले अगाडि बढाएर चाहिँ जसले राम्रो चाहिँ नि देशको लागि गर्न खोज्छ त्यसको लागि चाहिँ यसै गरी यो गुन्डातन्त्र आएको छ। गुन्डातन्त्रहरूले चाहिँ राज्यमै चाहिँ नि पुलिस प्रशासन सबै गुन्डा हो र राज्यमा बस्ने सत्तामा बस्ने पनि यिनीहरू सबै गुन्डा हुन्। यिनीहरूको मल्लाले जे जे गरे पनि हुन्छ भनेर यिनीहरूले छाडा छाडा गरेर यिनीहरूले दबाब गरेको छ। सोझा साझा जनतामाथि चाहिँ खेलबाड गरेको छ। होसियारी गर्नुहोला। तपाईँहरूमाथि पनि भोलि अब रिपोर्टिङ गर्न जुनसुकै ठाउँ जानुपर्छ, जुनसुकै बेलामा जसुकैले बोलाउन सक्छ जानुपर्छ। तपाईँहरू एक्लै एक्लै नजानु होला, एकदम होसियारी गरेर चाहिँ जानु होला र जहाँ पाए कसैलाई पनि एकछिन आफू भन्ने ठाउँ पनि नदिनु होला। हेर्नुहोस् मिडियाकर्मीहरू, तपाईँहरूले आज एकजनाको हत्या भयो, पत्रकारलाई नै चाहिँ जसले सही सत्य कुरा अगाडि लिएर आउने, ल परेको खण्डमा मेरो साथी हो, म पनि पुलिस प्रशासनलाई सहयोग गर्छु भन्ने चाहिँ नि त्यत्रो सबैको चाहिँ नि सहयोग गरेर लिएर आएर चाहिँ विदेशीमा बेचिएका चेलीबेटीहरूलाई अब नेपाली दाजुभाइहरूलाई चाहिँ नि मजबुरी भएर चाहिँ नि आत्महत्या गर्नुपर्ने अवस्थाको मान्छेलाई निकालेर के डलर कमायो, हैसियत छ भने तिनीहरूले पनि काम गरेर कमायो भने अर्काले दिएको दाता हो। र मलाई एउटा शङ्का लाग्छ, उहाँको चाहिँ नि रवि लामिछानेको पूर्व श्रीमतीको पनि हात छ कि जस्तो लागेको छ है अलिअलि मलाई। यसमा चाहिँ नि म तोकेर भन्छु, पूर्व श्रीमतीले पनि एउटा श्रीमती भइसकेपछि घरमा कसरी बस्नुपर्छ भन्ने कुरा, म पनि एउटा लेडिज हो, लेडिजकै म विरोध गरेर छोड्छु।
थोरै छाता ओढाइदिनु,
हेर्नुहोस्,
छाता ओढाइदिनु सर।
म लेडिजकै विरोध गरेर बस्छु। यदि लोग्ने चाहिन्थ्यो भने सँगै आएर लोग्नेले जे जे भन्छ त्यही अनुसार चले जानु पर्थ्यो। डिभोर्स भएर बसेको मान्छेलाई चाहिँ नि जथापाई गरेर खुट्टा तान्न चाहिँ पूर्व श्रीमतीले नि पाउनु हुँदैन।
र उहाँको पनि मलाई शङ्का लागेको छ, उहाँलाई पनि लिएर आएर चाहिँ नि यहाँ चाहिँ नि छानबिन गराउनुहोस् तपाईँहरूले, किनभने अब दिवस भएर बस्यो भनेर चाहिँ मुक्त पाउनु भएको छैन उहाँहरूले, कुनै पनि काम स्वतन्त्र भएर उहाँले काम गर्न सक्न पाउनु भएको छैन। र तपाईँहरूलाई पनि याद गर्नुहोस् कि आफ्नो सुरक्षा राम्रोसँग गर्नुहोला र यो सरकारको चाहिँ नि कुनै पनि दबाबमा परेर तपाईँहरू चाहिँ नि झोले बनेर नहिँड्नु होला। यो चाहिँ नि तपाईँहरूलाई मेरो सादर आदर चाहिँ नि म गर्दैछु है।
हस्, धन्यवाद हजुर।